आज चाहिँ हामी जाँदैछौँ कमेडी दरबारमा। दरबारका महाराज महारानीहरूलाई हेर्नको लागि चिरञ्जीवी भएको टिमलाई चाहिँ बोलाएको थियो। अनि म पनि हेर्नु पर्यो भनेर आज चाहिँ बुढाको पछि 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 लागेर जाँदैछौँ हामी कमेडी दरबारमा। अनि हामी चाहिँ सिटी सेन्टर पुग्यौँ। सिटी सेन्टरबाट हामी जाँदैछौँ यता हामी कमल पोखरीको बाटोबाट हुँदै गयौँ कमेडी दरबारको लागि। पछाडि पनि सबैजना हुनुहुन्थ्यो, तर मैले खिचिनँ छु। अनि हामी पुग्यौँ त्यहाँ ठ्याक्कै। अनि अरू हेर्ने लाली बजारको टिम फर्किँदै हुनुहुन्थ्यो। अनि अहिलेको गेस्ट आए, अहिलेको गेस्ट आए भन्दै हुनुहुन्थ्यो छेउको त्यहाँले। यति जामको जाने बित्तिकै सब त्यहाँका कलाकारहरूसँग भेट भयो। तल खाजा खान उभिनु भएको रहेछ। अनि त्यहाँदेखि
हजुरलाई सिध्याउन सकिन्न, हजुरको अब 10वटा फिल्म बन्ने पैसा पाइसक्नु भएको छ। अब हजुरलाई गाह्रो हुन्छ सिध्याउन, 10वटा गेस्ट आउनुपर्छ होइन। अस्ति फेरि यो फिल्मले कमाएको 50वटा कमाइदिन्छ। यस्तो छ।
भर्खर भर्खरदेखि बनाउन थालेको, नबोलेको पछि उयो गर्छु भनेर क्या। अनि हामी चाहिँ त्यहाँ सबैलाई भेटेर माथि चढ्यौँ। म्याकुरीले पनि हेलो हाई गरेपछि मेकअप हुँदै रहेछ एकछिन। अनि यहाँ सबैको मेकअप गर्नुपर्छ भनेर सबैजना मेकअपमा बस्नु भएको थियो। अनि मेकअपमा बस्दा भोक लाग्यो भनेर खानेकुराहरू पनि खाने भन्ने कुरा हुँदै थियो। अनि सबै मेकअप गर्दै हुनुहुन्छ यहाँ चाहिँ। उहाँलाई त सबैले चिनिहाल्नु भयो होला, होस्ट, कमेडी दरबारको होस्ट हुनुहुन्छ उहाँ। अनि हाम्रो हिरोको मेकअप हुँदैछ। अनि त्यहाँबाट भित्र म चाहिँ गएर अब गेस्टहरू सबै आउने बेला भइसकेको थियो।
जहाँ बस्दा पनि हुन्छ होला नि त। हजुर,
अनि म चाहिँ भित्र गएर बस्नु पर्यो भनेर माथि दर्शकहरूको भएको ठाउँमा बस्नुला भनेर म चाहिँ गएँ। यता सबै सिटहरू खाली छ, अब उहाँहरू पनि आउनुहुन्छ। सबैजना एकदम प्रतीक्षामा बसिराख्नु भएको
कता बस्ने होला है? यता सबै प्याक हो।
थियो। अनि सबैजना प्रतीक्षामा कतिखेर आउनुहुन्छ महाराज महारानीहरू भनेर प्रतीक्षामा बसिराख्नु भएको थियो। म पनि त्यहीँ थिएँ। मैले एकचोटि सर दर्शकहरूको भिडियो पनि खिचेँ। अनि डिरेक्टर साहबले चाहिँ पुरा त्यहाँ बोलाइराख्नु भएको थियो महाराज महारानीहरूलाई। सबै वेटिङमा बसिरहेको थियौँ, किनभने त्यो दिन दुईवटा सुट भएकोले गर्दाखेरि दर्शकहरू पनि ढिलो भयो ढिलो भयो ढिलो भयो भन्दै हुन्थ्यो। अनि दिया मास्केजी आउनुभयो, अनि होस्ट पनि आउनुभयो। अनि अब तर अरू महाराज महारानीहरू आउनु बाँकी हुनुहुन्थ्यो, त्यही भएर सबैजना तयारीमा बस्नुभएको थियो। हामी दर्शकहरू पनि एकदम प्रतीक्षामा बसिरहेको थियौँ। डिरेक्टर श्रद्धाजीले सबैलाई बोलाइराख्नु भएको थियो। अनि हामी चाहिँ हेरेर त्यही बसिरहेको थियौँ। अनि हेर्दै सेट हेर्दै बस्यौँ। अनि ब्युटिफुल सजिनालाई हेर्दै थियौँ। अनि ब्युटिफुल सजिनाको फोटोसुटहरू हेर्दै थियौँ। त्यसले गर्दाखेरि टाइम पास पनि राम्रै भइरहेको थियो, राम्रै थियो, बोरिङ थिएन। त्यही ढिलो भयो भन्ने मात्रै थियो। त्यो दिन फेरि लाली बजार फिल्म पनि हेर्ने कुरा थियो। हामीले चाहिँ भ्याएनौँ त्यो दिन र भोलिपल्ट हेऱ्यौँ। अनि फोटोसुट गर्नुभयो सजिनाजीले। अनि हामीले त्यही फोटोसुटहरू हेर्दै ओर्दै बस्दै थियौँ। होस्ट दिया मास्के म्याम आएपछि उहाँहरू दुईजना सजिना र दिया मास्के म्यामको पनि फोटोसुट भयो, त्यो पनि हामीले हेऱ्यौँ। अनि त्यहाँबाट आउनुभयो महाराजजी। महाराज आउनुभयो। अब बडा महारानी आउन बाँकी हुनुहुन्थ्यो। अनि त्यसको लागि पनि सबैजना प्रतीक्षामै हुनुहुन्थ्यो। अनि मैले लुकाएर खिच्दै थिएँ, किनभने खिच्न नपाउने भन्ने। अनि होस्टले चाहिँ इन्फर्मली को को गेस्ट आउनुभएको छ भनेर पनि जानकारी दिनुहुन्थ्यो, किनभने दर्शकहरूलाई ढिलो भयो ढिलो भयो रात पऱ्यो भन्नुहुन्थ्यो नि त। त्यो दिन दुईवटा सुट भएकोले गर्दा अब फेरि खाजा खानु पऱ्यो, ड्रेस चेन्ज गर्नु पऱ्यो। अनि बिहानदेखि भएकोले अलिकति ढिलो भइरहेको थियो।
अनै छ यहाँ माथिबाट।
सबैजना पुरै प्रतीक्षामा बसेर ढिलो भयो ढिलो भयो भन्दै हुनुहुन्थ्यो।
खोल्नु त सजिलो।
तुम पास आए यूं मुस्कुराए, तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए। तुम पास आए यूं मुस्कुराए, तुमने न जाने।
अनि यहाँ चाहिँ बिक्कीजीले चाहिँ पुरा इन्टरटेन गर्दै हुनुहुन्थ्यो गीत गाएर। अनि श्रद्धाजी पनि छक्कै पर्नुभयो। अब आउनुभयो, अब गौरी मल्ल म्याम पनि आउनुभयो अनि सुरु हुन आँट्दैछ।
मुभी चिरञ्जीवीको टिम है ताली।
Vicky, one more time है, चिरञ्जीवी भव। 3, 2, 1, go.
जोरदार तालीले स्वागत गरौँ टिम चिरञ्जीवी भव।
Okay, roll cut. ल माइक चेक गरौँ त गेस्टको। सरोजी।
प्रशंसा पायो भने प्रशंसा पार्नु त के होइन, हामी यार वर्ल्ड कपमा इटालीसँग हार्यौँ यार।
अब होइन इभन होइन, अब के छ भने नेपालमा अब वर्ल्ड कपमा इटालीसँग हार्नुको रिजन चाहिँ मलाई प्रशंसा नै हो जस्तो लाग्छ होइन।
प्रशंसाले गर्दा कसरी हार्यो त?
अब इटालीसँग गेम हुने दिन अब प्रशंसाको बर्थडे थियो होइन।
अनि यहाँ चाहिँ पर्फर्मेन्स हुँदै थियो, मैले लुकाएर खिचिरहेको थिएँ,
अब।
बोल्नुहोस् त।
नखिच्नु नखिच्नु भन्दै हुनुहुन्थ्यो। त्यहाँदेखि डर लाग्यो डर लाग्यो, अलिकति चाहिँ खिचेको थिएँ। अनि नेक्स्ट पर्फर्मेन्सको पालो आयो।
छैन आएको,
नेक्स्ट पर्फर्मेन्स कसको थियो मैले त्यो पछि चाहिँ खिचिनँ, मलाई लागेन।
आएको छैन सुन्दरको।
गेस्टहरू मजाले बसिराख्नु भएको छ।
आयो आयो आयो।
अनि अब अर्को पर्फर्मेन्सको तयारीको लागि गर्दै हुनुहुन्छ।
अर्को।
तयारी भइसकेपछि नेक्स्ट
फेरि आउनुहुन्छ भन्ने आशा राख्दै।
लगभग लगभग कार्यक्रम सकियो। अनि यहाँ गेस्टहरू बोल्दै हुनुहुन्थ्यो, तर त्यहाँ बिचमा चाहिँ मेरो हस्बेन्डले मलाई पनि स्टेजमा बोलाउनु भयो। मलाई यति लाज लागेको थियो, त्यही भएर मैले केही खिचेको छुइनँ। प्रोग्राम सक्यो, त्यहाँपछि फोटो सेसनहरू भयो। मैले त्यहाँभन्दा पछाडि चाहिँ म आफू अगाडि गएको भएर केही पनि खिचिनँ। फोटो सेसन भयो अनि सबैजनाले एकअर्कासँग फोटो सेसन गर्दै हुनुहुन्थ्यो। अनि फोटो सेसन भइसकेपछि चाहिँ हामी पनि लाग्नुपर्छ भनेर 8 बजिसकेको थियो। फोटो सेसन हुँदै थियो अनि हामीले पनि फोटो खिच्यौँ त। अनि मैले पनि एक दुईवटा फोटो खिचेको थिएँ। तल गएपछि फेरि हामीले फोटो खिच्यौँ। तर यहाँ हेर्नु न, हिरो र मेरो एउटै लुगा भएछ क्या। बाई।